यो वर्षको पहिलो हिउँ होटल एभरेस्ट भ्यू आसपासमा सोलुखुम्बु। योभन्दा माथि चाहिँ हिजो अस्ति पनि परेको थियो। अनि जस होटलमा चाहिँ परिहालेको चाहिँ थिएन, पानी अलिअलि परे पनि चिसो भए पनि हिउँ चाहिँ परिहालेको थिएन। आज चाहिँ रातिदेखि नै हिउँ परेको छ, छ्याप्पै सेतो भएको छ। रुखहरूमा पनि यसरी बसेको छ, तर अझै पनि त्यति धेरै चाहिँ होइन, किनभने एकचोटि घाम लाग्यो भने चाँडै पग्लिहाल्ने खालको छ। अझै कन्टिन्यू पर्दै गयो भने चाहिँ च्याप्पै बस्नेवाला पनि छ। अब हिमालहरू देखाउँ भने यतिखेर हिमालहरू देखिएको छैन, माथि माथि सबै बादलले ढाकेको छ। अहिलेको अवस्था चाहिँ यस्तो छ, चिसो चिसो छ, तर त्यति चिसो महसुस चाहिँ भएको छैन मलाई चाहिँ। यस्तो छ यहाँको मौसम। यता पारीतिर लुक्ला साइडतिर पनि पुरै ढाकेको छ, भिजिबिलिटी एकदम लो छ। तर कतै कतै हेलिकप्टरको आवाज चाहिँ सुनिरहेको छु। चिसो चिसो पानी परिरहेछ, पानी हो या हिउँ, यो मसिनो खालको हिउँ नै परेछ। जुत्ता चिप्लो छ, कतिखेर म लड्छु मेरो टुङ्गो छैन, तर पनि भिडियो चाहिँ बनाइरहेको छु, लडे पनि मरे पनि। To be very careful while walking downhill. मेरो खुट्टाको जुत्ताको छाप पछ्याउँदै फेरि रिटर्न हुँदैछु। अब आज गेस्टहरू के कति आउने हो थाहा छैन, हेलिकप्टर कराइरहेको छ ब्रेकफास्ट खान, सायद गेस्टहरू नआउन पनि सक्छन्। यहाँको एउटा स्पेसल कुरा अर्को के छ भने हामी अरू अरू ठाउँमा चाहिँ हेलिकप्टर उडेको आकाशमा हेर्छौँ भने यहाँ चाहिँ तल तल हेर्नुपर्छ कि, उड्नलाई माथि माथि पनि उड्छ उड्न चाहिँ, तर माथि माथि जाने हेलिकप्टरहरू पनि यता तल तल उडिरहेको हुन्छ। अहिले चाहिँ देखेको चाहिँ छैन। अनि होटल यो मेरो पछाडि म देखाइहाल्छु, त्यहाँ पर हो। यहाँबाट त्यति प्रष्ट नदेखे पनि नाम्चे बजार यता तलतिर पर्छ। त्यो पर डाँडामा पनि एउटा होटल छ, पानोरमा होटल। यो क्षेत्रको एउटा राम्रो होटल हो पानोरमा पनि। अब चाहिँ म होटलतिर नै जान्छु। यो रुखहरूमा यसरी यो चिमलको रुख, खासमा यसको ठुल्ठुलो रुखहरू चाहिँ हुँदैन यतातिर। चिमलको चाहिँ यस्तो सानो जराइदेखि नै यस्तो सानो हुन्छ। ठुलो ठुलो डाँठ हुने भनेको चाहिँ यो सल्लाहहरू, यो खालको सल्लाहहरू यिनीहरूको चाहिँ ठुलै डाँट हुन्छ। सेताम्मे सेतो संसारमा म हिँड्दैछु। I like white. यो मेरो छोटो भ्लग साथीहरूले एप्रिसिएट गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। आजकल म अलि स्पिरिचुअल भएको छु। म फिल गरिरहेको छु कि आसपासको जो अरू मेरो नजिकको साथीहरू छ, परिवार आफन्तहरू छ, उनीहरूसँग म राम्रोसँग कनेक्ट हुन पाइरहेको छैन। त्यो इनर्जी सिफ्ट, यो भाइब्रेसन मिलिरहेको छैन। होप कुनै दिन सबै कुराहरू ठिक हुनेछ। मेरो अवस्था, मेरो यो जर्नीलाई बुझिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। क्यामेरा हुन्छ कहिले फ्ल्यास अफ। होटल एभरेस्ट भ्यूमा आउने सिँढी हो। अनि होटल एभरेस्ट भ्यू भिडियोमा त उल्टो देखिरहेको छु, ठिकै छ। म भित्र पनि गइहालेँ। हजुर, यहाँ रिसिप्सन त्यहाँबाट जापानिज बज्यू आउँदै हुनुहुन्छ।
この辺自分のお部屋が。
एकैछिन। हजुर, ए टोइलेट यहाँ खुला। ओके,